म केही कुरा राख्न चाहन्छु।
प्रमुखज्यू, उपप्रमुखज्यू, प्रशासकीय अधिकृतज्यू र कार्यपालिकाका मित्रहरू, विभागीय प्रमुख मित्रहरू, पत्रकार मित्रहरू र कर्मचारी मित्रहरू, सबैमा नमस्कार टक्राउँछु, स्वीकार्नुहोस्, नमस्कार। अहिले यहाँ जनप्रतिनिधिहरूको सेवाका कुरा उठे। हामी जनप्रतिनिधिहरू लोकसेवा दिएर आएका होइनौँ, हामी जनताको मन वचन पुरा गर्नको लागि सेवा गर्न आएका हौँ। त्यसो भएको हुनाले जनप्रतिनिधिहरूमा भएको सुविधा पनि कार्ड दिनको लागि र सबै हामीले नलिनको लागि म साथीहरूलाई पनि अनुरोध गर्छु। जो मानिसहरूले ब्याचलर गर्नुहुन्छ, डिग्री गर्नुहुन्छ, लोकसेवा दिएर जागिर खान आउनुभएको छ, उहाँहरूको हामीलाई दिने सेवा सुविधा उहाँहरूलाई नै बढी दियो भने काममा निरन्तरता बढ्छ। ती साथीहरूलाई चाहिँ त्यो दिनको लागि पनि यो बोर्डको लागि म अनुरोध गर्छु। हामी जनतालाई सेवा गर्न आएका हौँ, हामी जागिर खान आएका होइनौँ। त्यसो भएर यो जुन किसिमको जनप्रतिनिधि सेवाका कुराहरू छन्, यी सेवालाई मिल्छ भने विकासको काममा लगाइदिनुको लागि म अनुरोध गर्छु। वार्षिक हामी कहाँ मासिक 55-60 लाख रुपियाँ जनप्रतिनिधिको भत्ता र भत्तामा गएको छ। त्यो जबरजस्ती होइन, हामी आफ्नो इच्छाले जनताको सेवा गर्न आएको हुनाले त्यो 50-60 लाख रुपियाँ गर्दा वर्षको 6 करोड बचत हुन्छ। वर्षको 6 करोड भनेको कति हुन्छ भन्दाखेरि 30 करोड 5 वर्षमा हुँदाखेरि त्यसले हामीले एउटा अटिजम स्कुल जस्तो, एउटा खेल ग्राउन्ड जस्तो केही चाहिँ जनप्रतिनिधिमूलक संस्था बनाइदिउँ कि हाम्रो दिनरात नसुतिकन जुन हाम्रो सहयोग गर्नलाई आउनुभएका कर्मचारी मित्रहरूलाई सेवा र सुविधा वृद्धि गरेर अझ जति काम छ त्योभन्दा पनि राम्रो गर्ने प्रोत्साहन भत्ताको रूपमा लान सकियो भने सबैभन्दा राम्रो हुन्छ कि जस्तो मलाई लागेको छ। त्यसको लागि साथीहरू सबैजनाले यो कुरोमा साथ दिनको लागि म तपाईँहरूलाई अनुरोध गर्छु। हामी लोगो, पोसाक, जुत्तासँग हामीलाई सम्बन्ध छैन। महानगरपालिकाको गौरव पौरव बढाउने हो भने तपाईँहरूले तोकिदिनुहोस् यो ड्रेस भनेर हामी खुसी लाएर राजनीति गर्न आएका, त्यही लुगा हामी आफै व्यवस्था गरेर लाउन सक्छौँ। त्यसको लागि तपाईँहरूले तोकिदिनुहोस्, हामीलाई दिनु पर्दैन। हामी सबै चिज दिन र महानगर बनाउन भनेर आएका हौँ। हामी लोगो ऊ भनेर तपाईँलाई यस्तो किसिमको लोगो लाउनुहोस् भनेर तपाईँहरूले डिजाइन दिनुहोस्, हामी नै बनाइदिन्छौँ। हामीलाई यहाँबाट राज्यको पैसा हालेर बनाउनु पर्छ भन्ने मान्यता मलाई लाग्दैन। र हामीलाई दिएको सेवा भत्ताहरू पनि गाडी घोडा मोटरसाइकल के के छन्, मोबाइल, त्यो पनि लिइदिनुलाई अनुरोध गर्छु। काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिहरूलाई दिएका महानगरपालिकालाई त्यो दिएको लिइदिनुलाई अनुरोध गर्छु। हामी गाडी चढ्न आएका हौँ, घोडा चढ्न आएका हौँ, मोबाइल चलाउन आएको छैनौँ। त्यो भएको हुनाले त्यो पनि फिर्ता लिन अनुरोध गर्छु। नम्बर 1। नम्बर 2, अहिलेदेखि नै मैले भनेको छु, हामी कहाँ मुद्दाका कुराहरू आए, जनप्रतिनिधिहरूलाई मुद्दा लगाइहाल्ने अनि जिम्मेवार महानगरपालिकाले नलिएको लिने। तपाईँलाई आज भन्छु, नागरिकताको मात्रै एउटा सानो केस भन्छु। अनुसूची 3 भन्ने हामीले नागरिकता फर्म भर्छौँ होइन, 1 र 3 भर्छौँ। त्यहाँ के लेखिएको हुन्छ भन्दाखेरि निजको 3 पुस्ता राम्रोसँग मैले चिनेर जानेको छु भनेको छ। नागरिकता केस जतिको संवेदनशील केस कुनै पनि केस हुन सक्दैन। नागरिकता लिएर आउँछन्, हामीले उनको बुवा मुवाको फोटो नागरिकता राख्छ, हामीले गर्छौँ नि। तर त्यहाँ के छ त्यसको पल्टाएर जाँदा हाम्रो बसन्तजीले भन्नुहुन्छ, उहाँको 3 पुस्ता हामीले चिनेको छु, राम्रोसँग मैले चिनजान गरेर तपाईँलाई सिफारिस गरेको छु भनेको छ। त्यो चिनेकै गरेको हुन्छौँ त हामीले। अब त्यही केसमा पनि हामीलाई मुद्दा लगाइदियो भने हामी कहीँ बोल्न पाउँदैन, चर्लक्क लाएर हामीलाई कारवाही हुन्छ। त्यसो भएर त्यो पनि मिल्छ भने यहीँ कानुनको सर्ने हुन्छ। यस्ता धेरै कुराहरू छन्, यसलाई चाहिँ तपाईँहरूले संशोधन गर्दै नागरिकता फर्मको बारेमा, अनुसूचीको बारेमा मैले हाम्रो प्रशासनिक हाम्रो काठमाडौँ जिल्लाको सिडिओ साहबसँग मेरो दुईचोटि कुरा भएको थियो। अनि यो परिमार्जन गरेर ल्याउनुपर्छ मुकुन्दजी, यो पहिलादेखि नै चलिआएको, अनि योभन्दा पहिलो कार्यकालमा पनि उहाँसँग मैले कुरा गरेको थिएँ। त्यो चाहिँ त्यस्ता संवेदनशील चिजहरूलाई महानगरपालिकाले अलिकति हेरेर अगाडि बढाइदिनु पर्यो। यो वृद्ध भत्ताका कुरा, यी कुराहरू हामी जनप्रतिनिधिले भन्दा पनि यो भनेको सिस्टमले दिने कुरा हो, सिस्टमबाट जान्छ र त्यो कुरामा जनप्रतिनिधिहरूमाथि औँला उठाएर आरोप लगाइदिएर धान खायो मुसा चोट पाउने भ्यागुतोको स्थिति जनप्रतिनिधि भन्नासाथै फटा भन्ने एउटा चाहिँ निकालेको छ, पैसा खान्छन् भनेर निकाल्छ, खाएको छ भने कारवाही होस्, तर नखाएको मान्छेलाई पनि आरोप लगाएर त्यतिको 1.5 लाख चाहिँ धरौटी हुँदा पैसाको कुरो होइन। त्यो त के भने हामीले जनप्रतिनिधिको चरित्रमाथि दाग लागेको हुनाले यस्ता दाग लागेको हुनाले महानगरपालिकाले वक्तव्य निकाल्न पर्ने हो कि के गर्नुभयो त्यो गर्नलाई पनि म अनुरोध गर्छु कानुनी रूपमा। नम्बर 3, हामीहरू फोहोरको कुरा गरेका छौँ। हामीहरूले कति कुरा गऱ्यौँ फोहोरका, फोहोर हाम्रो हो कि राज्यको? म पहिला यो मैले पहिले पनि बोलेको थिएँ, फोहोर काठमाडौँ महानगरपालिकाको मात्रै हो कि काठमाडौँ महानगरपालिकाको मात्रै हो कि नेपाल सरकारको गौरवको आयोजनाभित्र पर्छ? नेपाल सरकारको गौरवको आयोजनाभित्र पर्छ भने फोहोर काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका मात्रै जिम्मा हो। म आज हाम्रो विभाग प्रमुखलाई भन्छु, अहिलेसम्म फोहोरको कहाँ कहाँ के के स्थिति पुगेको छ ती कि काठमाडौँ महानगरपालिकाले हामी गर्न सक्ने गर्ने नसक्ने मन्त्रालयको चिज हो यो। सधैँ हामी जनप्रतिनिधिलाई तनाव दिने कुरा होइन र 18वटा नगरपालिकाको फोहोरको जिम्मा काठमाडौँ महानगरपालिकाले बोकिरहने होइन। यो फोहोरको नेपालको गौरवको सरकारको गौरवको आयोजना भनेको कहाँबाट गौरव आयोजना भयो ती फाइल फर्काइदिउँ। र अहिले भर्खर प्रमुखज्यू हामी तपाईँ हामी बसेर हामी आफै टोल टोलमै बरु म्यानेज गरौँ भन्ने एउटा कुरा नै आएको थियो नि। त्यो कुरा गरियो भने तत्कालै फोहोरको समस्या सडकको कुनामा बस्दैनन्। जुन हामीलाई नेपाल सरकारले चाहिँ महानगरलाई देखाइदिने अनि महानगरको हो कि गौरव राष्ट्रिय गौरवको आयोजना महानगरको हुन्छ? महानगरको त महानगर गौरवको आयोजना हुन्छ नि। यो फोहोर त राष्ट्रिय गौरवको आयोजना होइन बसन्तजी, राष्ट्रिय गौरवको आयोजना हो है। त्यो भएको हुनाले राष्ट्रिय गौरवको आयोजना जहाँ हो त्यो राष्ट्रिय गौरवको आयोजना त्यो ठाउँ फाइल हामी कहाँ छ भने केही कागजहरू छ भने पठाइदिउँ। त्यो कुरा उहाँ जहाँबाट ती पठाइदिइसकेपछि यहाँभित्र काठमाडौँ हामी 18, 11, 15 काठमाडौँ जिल्लाको फोहोर बोक्दैनौँ, हामी महानगरपालिकाभित्रको यो 32वटाको फोहोर चटक्क 600 टन हुन्छ, त्यसलाई लपक्क बनाएर सर्लक्क जनताको घर घरमा फोहोर उठाएर जनतालाई सुखी समृद्धि सफा हराभरा बनाउन सक्छौँ। त्यसमा एउटा नीति ल्याउँला, हामीहरूले जस्तो 3वटा बकेट ल्याउने ल्याएका छौँ, फोहोर कुहिनी बनाउने भनेका छौँ र हामीले त्यो गर्दाखेरि राम्रो हुन्छ। यहाँ फोहोर महानगरपालिका र ओडालाई पनि जिम्मा दिएको छैन, अनि जसले पनि दोष चाहिँ कसलाई लाउँछ, फोहोर ओडाले उठायो भन्छ। अनि महानगरपालिकाले फोहोर उठायो हो त? म भन्छु नि, पहिला पनि मैले सोधेको थिएँ, फोहोर कसले उठाउँछ त्यो कुरो पहिचान गरौँ भनेर मैले पहिलो बैठकमा पनि बोलेको थिएँ नि। त्यसको पहिचान गरेर त्यसलाई निराकरण गरौँ। र फोहोरको जुन हामी कहाँ अहिले विभिन्न फाइलहरू आयो, महानगरले गरेन भन्छन् नि, हामीले गरेन छैन कुरो किन गर्नु पर्यो? कहाँ कहाँ पठाएर जिम्मा लागेको छ नि, यो राष्ट्रिय गौरवको आयोजना हो, राष्ट्रिय गौरव यहाँ फर्काइदिनुलाई म तपाईँहरूलाई अनुरोध पनि गर्छु। त्यो पठाइदियो भने हामी फुक्का भएर हाम्रो काम गर्न पाउँछौँ। कहिले मुद्दा आउँछ भनेको छ, कहिले मामला आउँछ भनेको छ, मुद्दा मामला नलागेर जे माथिबाट पठाएको छ त्यो फर्काइदिउँ। काठमाडौँ महानगरपालिका मात्रै फोहोरको व्यवस्थापन गर्नलाई एउटा नीति बनाऊ भन्ने कुरो पनि म अनुरोध गर्छु। र कुरा धेरै छन् है, यो कर्मचारीका कुरा सबै कुराहरू छन्। कर्मचारीका कुराहरूमा सबै ठाउँमा आवश्यकता छ इलेक्ट्रिसियन। हामीले बत्ती हाल्यौँ तर बत्तीको मर्मत हुन सकेका छैन। त्यो बत्तीको मर्मत नहुँदाखेरि त धेरै घाटा परेको छ। फेरि यो बत्तीमा धेरै नाफा हुने चिज रहेछ, पहिला 2 वर्ष 3 वर्षसम्म म वारेन्टी लिन्छु बनाउँछु भन्छ रहेछन्, बनाएर गएपछि आउँदैन रहेछन्। त्यस्तालाई कारवाही गर्ने नीति पनि ल्याउने हो कि फोहोरदेखि प्रत्येक कुराहरूमा कारवाहीको नीतिलाई अलिकति अगाडि बढाउने हो कि? हामीले ऐन नियम नियमावली फोहोरको लागि पनि हामीले कानुन बनाएको छौँ, फोहोर फाल्नेलाई कति कति जरिमाना भन्ने त्यो मात्रै गरौँ न हामीले। त्यो गरियो भने हामी कहाँ फोहोर त धेरै रोकिन्छ र हामीले हाम्रो नीतिभित्र नै ल्याएर काठमाडौँ महानगरपालिका नै फोहोरको व्यवस्थापन गर्ने काम गर्नको लागि अन्य ठाउँबाट आएर हामीलाई दबाब दिएका चिजहरूबाट मुक्त हुनलाई पनि अनुरोध गर्छु। हामीलाई जुन राष्ट्रिय रूपमा पठाएका पत्रहरू जहाँबाट ती पठाइदिउँ र हामी काम गर्नलाई सुरु गरौँ र सबै घर सफा गरौँ, चोक सफा गरौँ भनेर पनि आग्रह गर्दै अहिले यति नै भन्दै बिदा हुन्छु।
यो लामो भयो क्या। यस बैठकका।
हस्, नमस्ते।
म यो फोहोरको विषयमा।